नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। परिवारहरूको मिलन र बिछोडको साक्षी बन्दा मिश्रित भाव गुन्जायमान हुने गरेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल शनिबार स्तब्ध देखियो। मलिन र गहबरी आँसु रोकिराखेका केही मुजा परेका त केही भरभराउँदा अनुहारहरू आफन्तलाई पर्खी बसेका थिए। केही बेरमा उनीहरूको पर्खाइ सकियो, तर अनुहारको त्यो उदासी र वेदना झनै बढेर गयो। आँसुको भल थामी नसक्नु भयो जति बेला प्रिय आफन्तहरूलाई अरूले नै बाकसमा हालेर धकेल्दै छेउमा ल्याए। विगतका ती सबै यादहरू ताजा भए जति बेला उज्जवल भविष्यको सपनासहित बिछोडको पीडालाई मुटुभित्र गाँठो पारेर पुनर्मिलनको बाचा कसिएको थियो। एक अर्काको अङ्कमालमा फेरि छिट्टै भेट्ने कसम दोहोऱ्याइएको थियो। कहाँ थाहा थियो र त्यो अन्तिम अङ्कमाल हुनेछ, त्यो अन्तिम बाचा हुनेछ भन्ने। तर नियतिले एकैसाथ 27 परिवारलाई त्यो अप्रिय घडी सहन बाध्य पार्यो। शनिबार नेपाल एयरलाइन्सको उडान नम्बर 416 को वाइडबडी ल्यान्ड हुन साथ पर्खी बसेकाहरूको आँखामा आँसुको भेल बढ्यो, किनकि जसलाई उनीहरूले वर्षौं कुरे उनीहरू निर्जीव शरीर र खरानी बनेर फर्किँदै थिए। धन कमाउने असीमित आशा बोकेर उडेका उनीहरूलाई आफ्नालाई निराश बनाउने र शव र अस्तुमा सीमित भएका थिए। विमानस्थलमा आइपुगेको त्यो बाकस केवल एउटा धन कमाउन गएको एउटा श्रमिकको मात्र थिएन, एउटा परिवारको सारा खुसी त्यसैभित्र बन्द थियो। साहुको ऋणदेखि लिएर नाना पापा, घर खर्च, ओखती मुलो, दसैँ तिहार, घर घरेडी सबै त्यही बाकसमा बन्द थियो। जब ती बाकसहरू एयरपोर्टबाट पशुपतितर्फ लागे, आफन्त फर्किने आशा र सँगै जिउने सपना सबै खरानीसँगै हावामा विलीन भए। बाकसभरि पैसा र आफन्तका लागि कोसेली बोकेर घर फिर्ने योजना बनाएकाहरू आफै बाकसमा पोको परेर आउँदा एकैसाथ 27 परिवारमाथि वज्र परेको छ। 24 जनाको शव र 3 जनाको अस्तु शनिबार मलेसियाबाट काठमाडौँ ल्याइएपछि वैदेशिक रोजगारीको एउटा दर्दनाक र कहाली लाग्दो पाटो फेरि आँखा सामुन्ने आएको छ। यसरी विदेशबाट पहिलो पटक मात्रै शवहरू भित्रिएका होइनन्, यो क्रम वर्षौंदेखि निरन्तर चलिरहेको छ। हरेक दिन नेपालीहरू रोजगारी खोज्दै खाडी मुलुक धाउँछन्। निश्चित छैन उनीहरूमध्ये कति बाकस बोकेर फर्कन्छन् अनि कति बाकसभित्र कोचिएर फर्किन्छन्। मुलुकमा रोजगारीको अवसर नपाएर धन कमाउन विदेश गएकाहरूमध्ये वर्षेनी 700 हाराहारीमा युवा बाकसमा फर्किने गरेका छन्। विगत 14 वर्षको अवधिमा 9237 नेपाली श्रमिकहरूको विदेशी भूमिमा निधन भएको वैदेशिक रोजगार बोर्डको तथ्याङ्क छ। गत आर्थिक वर्ष 2077-78 मा 1073 नेपाली युवाको विदेशी भूमिमा मृत्यु भएको बोर्डले जनाएको छ। त्यसअघि 2076-77 मा 671 र 2075-76 मा 763 को विदेशमा मृत्यु भएको थियो। तथ्याङ्क अनुसार मलेसियामा सबैभन्दा धेरै 3098 नेपाली श्रमिकको निधन भएको छ। साउदी अरबमा 2513, कतारमा 1790, युएईमा 901, कुवेतमा 324, बहराइनमा 131, कोरियामा 142, ओमानमा 66 श्रमिकको मृत्यु भइसकेको छ। शनिबार 24 जनाको शव र 3 जनाको अस्तु मलेसियाबाट ल्याइएपछि बिरानो भूमिमा हुने मृत्युका कारणहरूबारे खोजी सुरु भएको छ। यसैबीच मलेसियाका लागि नेपाली राजदूत उदयराज पाण्डेले पछिल्लो समयमा वैदेशिक रोजगारीमा गएकाहरूमा आत्महत्या गर्ने क्रम बढिरहेको बताएका छन्। उनका अनुसार पारिवारिक तनावका कारण आत्महत्या गर्नेको संख्या बढिरहेको छ। त्यसबाहेक औद्योगिक दुर्घटना, सडक दुर्घटना र दीर्घरोगले मर्नेको पनि संख्या बढेको छ। मलेसियामा मात्रै गत आर्थिक वर्षमा 281 जना नेपालीको मृत्यु भइसकेको छ। प्रमुख श्रम गन्तव्य मुलुकमध्ये सबैभन्दा बढी नेपाली कामदारको मृत्यु मलेसियामा हुने गरेको छ। पछिल्लो एक दशकमा मात्रै 3000 जनाको मृत्यु भइसकेको छ। राजदूत पाण्डेका अनुसार हृदयघात र रोगको शिकारबाट मृत्यु भइरहे पनि पछिल्लो समय आत्महत्याको दर चिन्ताजनक ढंगले बढेको छ। अन्तर्राष्ट्रिय संस्था मोइसको 2 वर्ष अघि प्रकाशित अनुसन्धान प्रतिवेदन अनुसार श्रम गन्तव्य मुलुकमा प्रतिकूल वातावरणमा काम गर्नुपर्ने र स्वास्थ्य सेवामा सीमित पहुँच हुने गरेकाले कामदारको मृत्यु भइरहेको छ। कामदारहरू जोखिमपूर्ण पेसामा काम गर्न बाध्य छन्, जसले गर्दा उनीहरूको स्वास्थ्यमा प्रतिकूल असर पर्ने तथा अङ्गभङ्ग र मृत्युको जोखिम पनि उत्तिकै रहेको प्रतिवेदनमा उल्लेख छ। असमान तापक्रम, कीटनाशक औषधि तथा रासायनिक पदार्थको प्रयोगबाट हुने प्रतिकूल वातावरणीय प्रभाव, अधिकतम शारीरिक परिश्रम, पेसागत सुरक्षाको अनिश्चितता, कार्यस्थलमा हुने हिंसा, बेचबिखन र बाध्यकारी श्रमका कारण मृत्यु दर बढिरहेको मोइसको निष्कर्ष छ। यसका साथै अनुभव र सूचनाको कमीले कामदार सडक दुर्घटनामा पनि मृत्यु हुने गरेका देखिएका छन्।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको पछिल्लो प्रतिवेदन अनुसार वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएका प्राय सबै श्रमिकको मृत्युका कारण स्पष्ट रूपमा खुल्दैनन्। वैदेशिक रोजगार र स्वास्थ्य क्षेत्रबीचको सम्बन्धलाई अझ ध्यान दिन जरुरी रहेको मन्त्रालयले जनाएको छ। तोकिए बमोजिम कामको सन्दर्भमा मृत्यु भएका कामदारका परिवारले आजीवन रूपमा दैनिक तलबको 60% सम्म रकम पाउँछन्। हाल मलेसियामा 1,70,000 नेपाली वैधानिक रूपमा कार्यरत छन्, तर मृत्यु भएका सबैले क्षतिपूर्ति पाउने व्यवस्था भने अझै भइसकेको छैन। एकातिर मृत्युले परिवारको सारा चैन नै खोसिएको छ, अर्कातिर क्षतिपूर्ति समान रूपमा मिल्न नसक्दा ऋणले थिचिएका परिवारहरूको बिचल्ली भएको छ। त्यसमाथि अझै पनि 56वटा शव विदेशमै छन्। मृत्यु भएको महिना दिन वा सोभन्दा पनि बढी भए पनि परिवारजनले आफ्ना सदस्यहरूको शव समेत देख्न पाएका छैनन्। सरकारले नियमित उडान गर्न नसक्दा 56वटा शव विदेशमा रोकिएका हुन्। सम्बन्धित मुलुकमा राजदूत र श्रम काउन्सिलरले नियमित उडान नहुँदा र ईदका कारण पनि शव रोकिएको बताएका छन्। मलेसियाका लागि नेपाली श्रम काउन्सिलर दीपक ढकालका अनुसार मलेसियामा 22वटा शव बाँकी रहेका छन्। तीमध्ये 6वटा कोरोना संक्रमणबाट मृत्यु भएका कारण मलेसियामै दाह संस्कार गरिने उनले बताएका छन्। यस्तै साउदीमा 25वटा शव अड्किएका छन्। कतारमा 4वटा शव रहेका छन्। कुवेतमा पनि 4वटा शव रोकिएका छन्। ओमानमा एउटा शव रहेको छ। बहराइनमा पनि एउटा शव बाँकी रहेको बहराइनका लागि नेपाली राजदूत पदम सुन्दासले बताएका छन्। सरकारले नियमित उडान नगर्दा र अहिले मुस्लिम समुदायको ईद पर्वका कारण पनि शव ल्याउन कठिनाई भएको बताइएको छ। हजारौं सपना पूरा गर्ने लक्ष्यका साथ उडान भरेकाहरू एउटा बाकसमा फिर्ता हुने अवस्था तबसम्म आइरहन्छ जबसम्म स्वदेशमै रोजगारीको राम्रो व्यवस्था हुँदैन। यद्यपि मृत्युलाई टार्न सकिन्न, तर रोजगारीकै सिलसिलामा विदेशी भूमिमा हुने अकाल मृत्युलाई भने अवश्य कम गर्न सकिन्छ। कोही रहरले देश र परिवार छोडेर विदेशमा पसिना बगाउन जाँदैनन्। भोको पेट भर्ने वातावरण स्वदेशमै हुँदो हो त बिरानो मुलुकमा आत्महत्या गर्न वा जोखिमपूर्ण काम गर्न कुनै पो बाध्य हुन्थे र। उनीहरूको मृत्युको पहिलो र प्रमुख कारण स्वदेशमा रोजगारी नपाउनु नै हो र जसको प्रमुख जिम्मेवार पनि सरकार नै हो। अब श्रम सम्झौता गरेर खुसी साट्नुभन्दा स्वदेशमा रोजगारी सृजना गरेर खुसी साट्ने काम सरकारले गरोस्। स्वदेशमा श्रम गर्न नपाएर विदेशीकाहरूको पठाएको पैसाबाट, उनीहरूले पठाएको रेमिट्यान्सबाट मुलुक चलाउने सरकार पनि उनीहरूको मृत्युको एउटा कारण हो। यसबाट सरकारले भागिरहन मिल्दैन। शोचनीय विषय, रेमिट्यान्सको लोभमा सरकारले कहिलेसम्म विदेशबाट आफ्ना नागरिकहरूको शव ल्याइरहने? यसबारे तपाईँको सुझाव अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। यसैगरी नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर ताजा खबर अवश्य हेर्नुहोला। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।